गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक सपोर्टमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ डेलको ल्याटिट्युड 5420, ल्याटिट्युड 5420 मोडलको ल्यापटप चाहिँ रिपेयरिङको लागि आएको छ। अब यसमा चाहिँ के छ त प्रब्लम हैन, यो दुई तिन ठाउँ घुमेर आएको ल्यापटप हो यो हैन। यो दुई तिन ठाउँ घुमेर आएको ल्यापटप हो। यसको प्रब्लम के छ, यसको सल्युसन के छ हैन, यसलाई कसरी सल्युसन गर्ने, कुन किसिमको फल्ट छ र त्यसलाई कसरी सल्युसन गर्ने भन्ने भिडियो चाहिँ आज भन्ने कुरा चाहिँ आज यस भिडियो अन्तर्गत समावेश गरिनेछ। त्यसैले ढिला नगरिकन अगाडि बढे है त। यसमा चाहिँ के छ त प्रब्लम त, डेड छ, पावर सावर अन हुँदैन। कस्टमरले भनेअनुसार चाहिँ यसको डेड कन्डिसन, पावर सावर अन हुँदैन हैन भन्ने। यसमा चाहिँ अब चार्ज लगाएर हेरौँ। टाइप सी वाला रहेछ यो, ए हैन, अरू त यसको पावर जोड्यो, यसको अन गरेर हेरौँ। पावर आयो हाम्रो एडेप्टरमा, यहाँ निलो कलरको बलेको छैन, पावर आयो। अब यसलाई अन गरेर हेरौँ। पावर स्विच हाम्रो यो ल्यापटप किबोर्डमै रहेछ यसको। अन छैन, डेडै रहेछ। कहीँ पावर सावर लिड सिड बल्ने ओर्ने केही छैन, डेड छ। अब यसलाई चाहिँ कसरी चाहिँ रिपेयर गर्ने, अब यसलाई त पुरै खोलेर बोर्ड झिक्नु पर्ने हुन्छ। कहीँ के छ त प्रब्लम, कुन चिप्स, कुन ट्रान्जिस्टर, कुन मस्फेट, कुनै के भएको छ त। अब यसलाई हेरौँ खोलेर, नटहरू पहिला खोल्नु। यसको क्यास खोलियो। अब यसको त पुरा कम्प्याक्ट रहेछ नि त, सबै खोलेर हेर्नुपर्छ। यसको बोर्ड सोर्ड सबै बाहिर झिकेर चेक गर्नुपर्छ। कता छ यसको एसएसडी? कस्तो खालको रहेछ ब्याट्री कनेक्टर पनि। सबै खोल्नुपर्ने छ। बोर्ड खोलिसक्यो होइन। अब यसको पावर स्विच चाहिँ यहाँनिर रहेछ बोर्डमा, यहाँनिर। अब यसलाई एकचोटि यसको भोल्टेजहरू चाहिँ कति कति बनिएको छ, 3-5 बनिएको छ कि छैन एकचोटि चेक गरौँ।